नमस्कार, म अनिसा नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरू सामु विक्रम सम्वत 2077 साल चैत 1 गतेको राशिफल लिएर उपस्थित भएकी छु। यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्री हरि भण्डारीज्यूले। चिना टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल चैत 1 गतेको आइतबार, इस्वी सम्वत 2021 मार्च 14 तारिक, नेपाल सम्वत 1141 पेलागा प्रतिपदा, प्रमादी नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, फाल्गुन कृष्ण प्रतिपदा, चन्द्रमा मीन राशिमा, उत्तर भाद्र नक्षत्र, शुभयोग बपकरण। नेपालमा सूर्योदय बिहान 6:14 भयो भने सूर्यास्त साँझ 6:11 हुनेछ। आज जन्म लिने बच्चाको मीन राशि हुनेछ। आज महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा घिउ खाएर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। आज कुनै महत्त्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजका लागि शुभ समय बिहान 9:23 देखि 10:43 सम्म छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। सुरु गरौँ मेषदेखि मीनसम्मका 12 राशिका दैनिक फलहरू। पहिलो राशि रहेको छ मेष राशि। बाह्रौँ भावमा चन्द्रमा भए पनि आत्तिहाल्नुपर्ने परिस्थिति छैन। वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका छ। हरदम सचेत र सतर्क रहनुपर्छ, नत्र समयमा होस नपुग्नाले कुनै हुन लागेको काम आम्दानीमा बाधा पुग्न सक्छ। शत्रु र प्रतिस्पर्धीको चालखेललाई साथी सङ्गीको मद्दतले तोड्न सफल भइनेछ। होसियारीका साथ काम लिनुपर्ने समय छ। आजका लागि शुभ अङ्क 3 र शुभ रङ हरियो वा ध्वाँसे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम महाकालय नमः न्यूनतम जप संख्या 21 पटक गरेर आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृष राशि, नयाँ काम र जिम्मेवारी हात पर्ने मौका छ। धार्मिक अनुष्ठान तथा परोपकार जन्य क्रियाकलापमा समय बित्नेछ। मङ्गलमय कृत्य सम्पादन गर्ने मौका समय छ। तीर्थाटनको अवसर प्राप्त हुनेछ। धेरैले तारिफ गर्नेछन्। कीर्तिमानी काम सम्पादन हुन सक्छ। प्रतिष्ठा कमाउने बेला छ। घर गृहस्थीमा केही समस्या आउने सम्भावना देखिन्छ। आजका लागि शुभ अङ्क 2 र शुभ रङ गाढा पहेँलो वा भुटे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम राज्य लक्ष्य नमः न्यूनतम जप संख्या 11 पटक गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मिथुन राशि, आज गरेको फल पुनः प्राप्त हुन सक्छ। गोप्य रहस्य पत्ता लगाउन सकिने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुने समय छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रै साथ दिनेछन् र काममा सोचे जस्तै सफल मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि ठूलो फाइदा उठाउन सकिनेछ। आजका लागि शुभ अङ्क 1 र शुभ रङ निलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम भू बुधाय नमः न्यूनतम जप संख्या 8 पटक गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कर्कट राशि, भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पर्ने मौका छ। धार्मिक अनुष्ठान तथा परोपकार जन्य क्रियाकलापमा समय बित्नेछ। मङ्गलमय कृत्य सम्पादन गर्ने समय छ। तीर्थाटनको अवसर प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 9 र शुभ रङ बैजनी वा पहेँलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय न्यूनतम 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। सिंह राशि, मनमा कता कता निराशा र डर भए पनि कामबाट प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिएर जानेछ। प्रयत्न गरेको काम छोटै समयमा पुरा हुनाले समय फुर्सदिलो रहनेछ। इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। व्यापार तथा उद्योगतर्फ फाइदाको योग छ। आजका लागि शुभ अङ्क 8 र शुभ रङ ध्वाँसे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम काय नमः न्यूनतम जप संख्या 11 पटक गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कन्या राशि, तर्क विवाद र बहसमा विजयी भइनेछ। आशा गरे अनुरूप सहयोगी जुट्नेछन्। गरेको प्रयासमा सफलता मिल्ने देखिन्छ। शुभचिन्तकहरूको सुझावलाई पालना गर्दा खुसी र उमङ्गको वातावरण बढ्नेछ। सुखद समाचारले अझ उत्साह बढ्नेछ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। आजका लागि शुभ अङ्क 7 र शुभ रङ उज्यालो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम देवताभ्यो नमः न्यूनतम जप संख्या 11 पटक गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। तुला राशि। पैतृक सम्पत्तिको उपयोगबाट लाभ उठाउन सकिनेछ। पढाइमा त्यति समय दिन नसके पनि नयाँ ज्ञान सिक्ने मौका छ। व्यापारमा सामान्य फाइदै हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। आम्दानी सामान्य भए पनि ठुलो खाँचो टर्नेछ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। तत्काल ठुलो फाइदा नउठ्न सक्छ। आजका लागि शुभ अङ्क 6 र शुभ रङ गुलाबी वा सिन्दुरे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः न्यूनतम 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृश्चिक राशि। आज समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पर्ने मौका छ। आफ्नो क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। कीर्तिमानी काम गर्ने समय छ। प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरूले साथ दिनेछन्। आँटेका काम पनि सजिलै सम्पादन हुनेछन्। उद्योग तथा व्यापारमा विशेष फाइदा मिल्नेछ। आजका लागि शुभ अङ्क 5 र शुभ रङ सेतो वा घुर्मैलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम महासरस्वते नमः न्यूनतम 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। धनु राशि। राम्रै फाइदाको योग छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। तर आज गरिएको श्रमको मूल्य कमै मात्र पाइने देखिन्छ। त्यस्तै आशा देखाउनेहरूको भरमा पर्दा धोका हुन सक्छ। स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकेर जिम्मेवारी भने बढिरहनेछन्। बाध्यतापूर्ण काममै समय बित्न सक्छ। आजका लागि शुभ अङ्क 4 र शुभ रङ गुलाबी वा सिन्दुरे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम ग्राम देवताभ्यो नमो न्यूनतम 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मकर राशि। मकर राशि हुनेहरूको लागि आज रोकिएका कामलाई पुनः सुरु गर्ने वातावरण मिल्नेछ। सहयोगीहरूले अप्रत्याशित ढङ्गले सहयोग गर्नेछन्। आर्जित धन सञ्चय गर्ने वा दीर्घकालीन प्रयोजनमा उपयोग हुने पुराना समस्या र कठिनाई उचित कार्ययोजना र आत्मबलका कारण समाधान गरी छोडिनेछ। बौद्धिक र प्राज्ञिक क्षमता बढ्नेछ। हक र अधिकारको संरक्षणको प्रयास हुनेछ। आजका लागि शुभ अङ्क 3 र शुभ रङ गुलाबी वा सिन्दुरे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः न्यूनतम जप संख्या 21 पट गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कुम्भ राशि। केही खर्च लागे पनि सोचेको काम बन्नेछ। वैदेशिक कामकाजमा फाइदा होला। मनको डर उत्साह रूपान्तरित हुने योग छ। टाढाको यात्रा गर्ने मौका छ। दिगो फाइदा हुने कामका लागि लगानी बढाउन सकिनेछ। परिवारजन र करकुटुम्बका बीचमा सुमधुर सम्बन्ध कायम हुनेछ। अनुकूल वातावरण र टाढाको यात्राको सम्भावना छ। आजका लागि शुभ अङ्क 2 र शुभ रङ गुलाबी वा सिन्दुरे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम धन प्रदाय कुबेराय नमः न्यूनतम जप संख्या 11 पटक गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मीन राशि। मीन राशि हुनेहरूको लागि आज आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। नयाँ ज्ञान प्राप्त हुने योग छ। पढाइमा प्रगति हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हातलागी हुने समय छ। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने योग छ। पितृधनको प्रयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। आजका लागि शुभ अङ्क 1 र शुभ रङ कलेजी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम निहिंसाय नमः न्यूनतम जप संख्या 11 पटक गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। हजुर, यो रह्यो मेषदेखि मीनसम्मका 12 राशिका दैनिक फलहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न पनि म हजुरहरू समक्ष हार्दिक अनुरोध गर्दछु। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। धन्यवाद, नमस्कार।